Welcome back guys. आज हामी तरकारी, यो जङ्गलमा एउटा हरियो तरकारी पाउँछ, त्यसको नाम हो लिउँडो भन्छ हाम्रोतिर है। सो उसको खोजीमा हामी आज हाम्रो सिब्लिङ्सहरू हामी यो जङ्गलमा अनुगमन गर्न जाँदैछौँ। हेरौँ, थाहा पनि छैन कता पाउँछ के पाउँछ। हल्का लोकेसन चाहिँ दिएको छ है हामीलाई चाहिँ, यहाँ पाइन्छ भनेर जाऊ भनेर भन्नुभएको थियो घरबाट। सो अब त्यो लोकेसन हामी आफै जाँदै खोज्दै भेट्टाएर अनि त्यो तरकारी साग भनौँ न, त्यसलाई हामी लिएर आउनेवाला छौँ। यो चाहिँ हाम्रो एउटा सावधानीको एउटा जुक्ति हो। यो हामी जुकाबाट बचाउनलाई यो नुनसुन छर्किनुपर्छ होइन, जुकाबाट बच्नलाई। यो जङ्गलमा अति जुकाको बिगबिगी ल्याङ छ है।
एकदम मार्केट
सो त्यही भएर अब जुकाबाट बच्नलाई पहिला हामी नुनसुन छर्किन्छौँ, अनि त्यसपछि हामी लिउँडो खोज्नुतिर लम्किहाल्छौँ।
चप्पल नखुस्याइकन जाँदैछन् के गड आफ्नै भनेर हो कि के हो केटाहरू।
यति चाँडै जुका हो, ओहो टन्नै छ यार जुकाहरू त।
कहाँ राखिला ए मेरो गोडा लुनै लेखियो मैले ओर त त्यहाँ लगाउनु
ए खुट्टामा आम्मामामा कति धेरै हो जुकाहरू। के हो नुन लगाएर नै जुका लागिरहेको त, जति नुन लगायो नि त्यति जुका छ त। के हो जुका त फालाफाल रहेछ त है। ओहो गाह्रो छ यार यो बाटोमा।
फर्किदिने गाइस, म त फर्किदिन्छु के पार भएन कि केटाहरू के
यो सायद यो खोला चाहिँ होइन, हामी खोज माथि हो, माथि हो र, यही खोला हो र। ल यही खोला हो के अरे हो, कति चाँडै भेट्टाइदिएको त यार खोला त। यही खोला हो निखिल? ओके ल हाम्रो हन्टिङ अफिसियली सुरु हुन जाँदैछ गाइस। हाम्रो यही खोलामा हो होइन ल्याउन पाउने चाहिँ।
एउटा सायद पाइयो भाइ,
पायो एउटा नि पाएन खोइ, ल एउटा चाहिँ भेट्टाइयो है हामी चाहिँ।
पाइयो एउटा त। ओ my God.
यस्तो छ गाइस है। ओके हाम्रो यो ल्याउन पाउने भनेको त यो खोला हुँदै यतादेखि माथि रहेछ। हामी माथि उक्लिँदै जाँदैछौँ, चढ्दै जान्छौँ। यहाँ अलि जुकाले गएर ल्याङ गरिरहेछ। यो जुकाबाट बच्नलाई चाहिँ म एउटा मान्छे उता रुखमा उभिरहेको अवस्था छ गाइस। ओके हामीले भेटाएको भनेको ल्याउनु यति मात्रै हो है। अब यसलाई हाम्रो गाउँमा 8 9 9 10 जना मात्रै सदस्य भएको गाउँ हो। अब आजको डिनरमा स्पेसल भनेको यही यसकै साग हो। अब यसो एकचोटि म उता पनि गएर ल्याउनु छ कि छैन त्यो बुझ्छु। ओ गाइस यो झाडीमा हेरौँ के छ कस्तो छ मटेरियलहरू, ल्याउन पाउँछ पाउँदैन है।
एउटा पनि पाउँदैन जस्तो छ। लिउँडो फल्ने भने ए बोटभित्र हुन्छ, तर मुस्किल छ लिउँडो भेट्टाउनलाई चाहिँ अहिले, यसमा छैन। यो खोलामा सायद नभएको हो कि के हो, अहिले सिजन त यही हो है, तर अरू नै माथिको गाउँलेहरू आएर टिपेर खोजेर टिपेर लगिसके जस्तो छ गाइस। भेट्टाउन चाहिँ गाह्रो छ है, यसमा छैन। र माथि केटाहरू हेरेर आइसक्यो, त्यहाँ छैन। अब हामी तल झर्नुपर्ने जस्तो देखिन्छ, यहाँ छैन रहेछ। हामी अब अलि माथि जाँदैछौँ, यो खोलाभन्दा अलि माथि। यहाँ लिउँडो भन्दा नि गाई चाहिँ बढी बढी जुकाहरू मात्रै छ यार। ओ सेट, यहाँ चाहिँ काफल चाहिँ पाकेको छ है, तर काफल पाकेको रहेछ, तर खाएर चराहरूको लागि मात्रै रहेछ बाँकी। यहाँ पनि छ काफलहरू, तर मान्छेहरूको लागि चाहिँ यहाँ दुर्लभ रहेछ, काफल छैन। हामी अब यो खोला हुँदै माथि तरेर जानेछौँ। Let's see माथि के कस्तो छ हाम्रो सागको लागि। ओके, हाम्रो प्लान चेन्ज भएको छ। अब लिउँडो भेटाउन अलिक गाह्रो होला जस्तो छ, त्यही भएर अब हामीले यो जुन ताल देख्यौँ यहाँ हामी अब नुहाउन जाँदैछु। खै कति गहिरो छ, उभिएर जाऊँ त, उभिएर। ढुङ्गा चेक गरेँ होइन।
सो इन the beginning हामी तरकारी खोज्न निस्केका थियौँ, तर प्रकृतिले हामीलाई अर्कै उपहार दिइसकेको थियो। यो खोला देखेपछि सबै थकान हरायो अनि सिधै हामी पानीमा जान थाल्यौँ।
निचोड गर्न जाने हो कि? ढुङ्गा पछाडि। आज हाम्रो नुहाइयो पनि अनि लिउँडो पनि खोज्न आएको थियौँ, तर अब लिउँडो भेटाउन अलिक गाह्रो भयो जङ्गलमा। हामी निस्किने तयारीमा छ guys. Thanks for watching guys. अब यो भिडियोको अन्तिम यहीँनिर होला जस्तो छ। I hope you enjoyed this. अब हाम्रो स्विमिङ एन्ड लिउँडो स्पोटिङ भिडियो। सो त्यति भन्दै अहिले चाहिँ गुड बाई भन्न चाहन्छु। Alright guys, good fucking night है सबैलाई।